नमस्कार, यहाँहरूलाई कार्यक्रम दिव्य ज्योतिषमा स्वागत छ। म उपस्थित भइसकेको छु ज्योतिषी सन्दीप खनाल। हामी हिजो जसरी नै यो 2082 सालको ज्येष्ठ महिनाको मासिक राशिफल लिएर म उपस्थित भइसकेको छु। आजको पालो रहेको छ 9 राशि अर्थात् धनु राशि। धनु राशि हुने जातक जातिकाको लागि यो महिना राहु तेस्रो स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि एकदम पराक्रम, आँट, साहस बढेर जाने यो देखिएको छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धमा चाहिँ अलिकति वैचारिक मतभेद चाहिँ थोरै लिएर आउने जस्तो देखिएको छ। त्यसैले गर्दाखेरि यो नकारात्मक प्रभाव कम गर्नको लागि ओम राम राहवे नमः, ओम राम राहवे नमः मन्त्र जप गर्दै अर्थात् च्यान्ट गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि राहुले शुभाशुभ फल दिनेछ। र त्यसै गरी शनि चौथो स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि अलिकति घर बस्न कम मन लाग्ने, घरमा गएको अलिकति एन्जाइटी, स्ट्रेस, तनाव, चिन्ता, मनमा भयहरू बढेर जाने खालको यो देखिएको छ। त्यसैले गर्दाखेरि यो शनिको लागि हजुरहरूले नितान्त उपचार गर्नुपर्ने जरुरत रहेको छ। त्यसको लागि विशेष त शनिबारको दिन पारेर कालो कपडाहरू दान गरेर महाकालको जप गर्दै अर्थात् ओम सम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा आफ्नो मन सुखहरू बढेर जाने, नकारात्मक प्रभावहरू कम पर्ने भन्ने कुराहरू प्रष्ट रूपमा देखिएको छ। र त्यसै गरी धनु राशि हुने जातक जातिकाको लागि यो ज्येष्ठ महिनामा बृहस्पति एकदम सकारात्मक रहेको छ। बृहस्पति सप्तम स्थान अर्थात् श्रीमती अर्थात् श्रीमानको स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि व्यापार, श्रीमान श्रीमतीसँगको सम्बन्ध, मेलमिलापहरू कुराहरू अति नै राम्रो यो देखिएको छ। त्यसैले गर्दाखेरि यसको लाभहरू बढाउन, पराक्रम बढाउन, आफ्नो जिउको शक्ति बढाउन चाहिँ राम्रो गर्नको लागि ओम ह्रीं बृहस्पतये नमः, ओम ह्रीं बृहस्पतये नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि शुभाशुभ फल देखिएको छ। र त्यसै गरी धनु राशि हुने जातक जातिकाको लागि विशेष त ज्येष्ठ महिना केतु भन्ने ग्रह अलिकति डिट्याचमेन्टको कारकत्व बोकेको कारणले गर्दाखेरि यो धर्म अर्थात् नवम स्थानमा गोचर गरिरहेको अवस्थाले गर्दाखेरि यो केतु जब कहिले पोजिटिभ हुन्छ भने जब तपाईँ अलिकति धार्मिक हुनुहुन्छ त्यसपछि मात्र यो केतुले राम्रो फल दिन्छ, नत्र भए यसको राम्रो फल यो प्राप्त हुने खालका यो दिने खालको यो देखिएको छैन। त्यसैले गर्दाखेरि धर्मसँग आफूले अलिकति केही टुर प्लानहरू, फ्यामिली प्लान गर्नुहुन्छ तपाईँ बाहिर जानको लागि भने विशेष त धर्मसँग अर्थात् मन्दिरहरू चाहिँ जाने कोसिस गर्नुभएको खण्डमा पक्कै पनि यसको चाहिँ शुभाशुभ फल दिनेछ। नत्र यसका नकारात्मक प्रभाव बढी पर्ने भएको कारणले गर्दाखेरि यसको नकारात्मक प्रभावलाई कम गर्नको लागि ओम केम केतवे नमः, ओम केम केतवे नमः यो मन्त्र जप गर्दै अगाडि बढेको खण्डमा पक्कै पनि यसले शुभाशुभ दिने यो देखिएको छ। यस प्रकार रहेका छन् यो धनु राशि हुने जातकको लागि यो ज्येष्ठ महिनाको फल। म भोलि अर्को राशि लिने बाचाका सहित उपस्थित हुनेछु भन्दै यो कार्यक्रमबाट बिदा लिन चाहन्छु। हस्त, नमस्ते।